अलि नजिक नजिक तपाईँहरू पनि अलि सहज रूपमा बसिदिनु होला। रवि सुनार र जयन्त मैनालीले यहाँ समन्वय गरिदिनु होला भन्ने कुरा सूचना आएको छ कानमा खुसुक्क। अलिकति थोरै पछाडि बसिदिनु होला। रवि सुनार र जयन्ती मैनाली। म्युजिक छैन। जोरदार ताली मिस्टर बाबु साहेबको लागि। मिस्टर बाबु साहेबको बारेमा भन्नुपर्दा उहाँ विश्वका थुप्रै देशहरूमा रेस्लिङको लागि गइसक्नु भएको छ र थुप्रै पदक पनि उहाँले जितिसक्नु भएको छ। र नेपालको शान, नेपालको गौरवको रूपमा हामीले मिस्टर बाबु साहेबलाई लिने गरेका छौँ। नेपालका थुप्रै रिङहरू लगायतका विश्वका विभिन्न रिङहरूमा चढेर उहाँले विजयी बनिसक्नु भएको छ। उहाँको बारेमा थप हामी केही बेरपछि भन्दैछौँ। र अहिलेको लागि उहाँसँग महाभिडन्तको लागि, उहाँसँग महासङ्ग्रामको लागि अर्का खेलाडी आउँदै हुनुहुन्छ। उहाँ छिमेकी मुलुक भारतबाट आउनुभएको हो। उहाँको बारेमा मैले अघि पनि भनेको छु, इन्टरनेसनल च्याम्पियन, उहाँ थुप्रै विधामा इन्टरनेसनल च्याम्पियन भइसक्नु भएको छ। भला दूषित यस्तो खेलाडी हुनुहुन्छ मिस्टर प्रिन्स। प्रिन्स, म्युजिक पनि बजाऊ है, यो म्युजिक प्लिज। भारतबाट आउनुभएको भारतीय खेलाडी भारतमा लोकप्रिय चर्चित खेलाडीको अग्रपङ्क्तिमा आउने खेलाडी हुनुहुन्छ उहाँ। उहाँको क्रेज निकै धेरै छ। भारतमा मात्रै होइन, नेपाल लगायत दक्षिण एसियामा उहाँलाई नचिन्ने कोही पनि छैन र उहाँले थुप्रै इन्टरनेसनल फोरमहरूमा, थुप्रै इन्टरनेसनल रिङहरूमा उहाँको प्रस्तुति हामीले धेरै देख्दै आएका छौँ। र यो बिचमा यो गेम बाबु साहेब पछाडि हुनुहुन्छ, प्रिन्स सतवंशी इन्डियन खेलाडी अगाडि हुनुहुन्छ र नेपाल प्रिन्स सतवंशी हुटिङ उता। तपाईँहरू कसको समर्थक? प्रिन्स सतवंशी हात हल्लाउनुहोस् प्रिन्स सतवंशीको समर्थकले। यसै गरी मिस्टर बाबु साहेबको समर्थकले हात उठाउनुहोस्, ताली बजाउनुहोस्, को हुनुहुन्छ? अब तपाईँको हुटिङ पटक पटक चाहिन्छ खेलाडीको लागि, ऊर्जाको लागि तपाईँको ताली, तपाईँको हुटिङको उत्तिकै महत्त्व छ। खेल अब सुरु हुन जाँदैछ केही बेरमै र तपाईँले आफ्नो आफ्नो खेलाडीलाई समर्थन गर्नुहोला, आफूलाई मनपर्ने खेलाडीलाई। अबको लागि मिस्टर बाबु साहेब यता हुनुहुन्छ र प्रिन्स सतवंशी यता हुनुहुन्छ र दुईजना बिचको खेल अब सुरु हुन्छ र रेफ्री हुनुहुन्छ उहाँ। प्रिन्स बाबु साहेबको दुवैजना एकैसाथ भिडेर सुरु गरिसक्नु भएको छ गेम। नेपाली रिङमा यो दुर्लभ दृश्य हुनेछ। नेपाली बाबु साहेबलाई पहिलो धक्का लागेको छ। प्रिन्स सतवंशीको पहिलो प्रहार सुरुवातमा।
कन्टिन्यू गरौँ, म्युजिक कन्टिन्यू गरौँ। यति बेला प्रिन्स सतवंशीले अर्को गतिलो प्रहार गर्ने तयारी गरेका छन्। नेपाली मिस्टर बाबु साहेबको लागि। यति बेला लगातार मिस्टर बाबु साहेब अलिकति कमजोर बनेका छन् सुरुवाती खेलमा। 1 2, यसै गरी प्रिन्स सतवंशीको यो पहिलो प्रयास असफल भएको छ र खेल क्रमशः जारी छ। यसै गरी रेफ्रीप्रति केही असन्तुष्टि छ प्रिन्स हातवंशीको। प्रवेशमा यो मौकालाई सदुपयोग गरेका छन् नेपाली खेलाडी बाबु साहेबले। जवाफी प्रहार, बाबु साहेबको पहिलो जवाफी प्रहारले प्रिन्स गलेका छन्। यति बेला बाबु साहेबले अर्को जवाफ गर्न खोजेका थिए अघि नै। खेल निकै नै रोचक भइरहेको छ। यति बेला दुवैजनाको प्रहार उत्तिकै सशक्त देख्न सकिन्छ। दुवैजना यो महासङ्ग्राममा आफूलाई विजयी बनाउने लक्ष्यका साथ उत्रेको देख्न सकिन्छ र तपाईँको हुटिङ अझै हुटिङ पुगेको छैन यहाँ। यति बेला प्रिन्सको अर्को प्रहार। यति बेला बाबु साहेबलाई पछाड्ने प्रिन्सको चाहना छ र त्यसमार्फत आफ्नो जित कायम गर्ने उनको लक्ष्य रहेको छ। यति बेला बाबु साहेब रिङमाथि छन्। बाबु साहेबलाई त्यो मुक्काले गलाउन सकेको देखिँदैन। प्रिन्सको केही मुक्काले अझै पनि प्रिन्सले चोटिलो प्रहार गर्ने खोजिरहेको देख्न सकिन्छ। जवाफी प्रहार सहित मिस्टर बाबु साहेबले पनि प्रहार गरिरहेका छन्। यति बेला बाबु साहेबलाई उचालेर पछाड्ने प्रिन्स हातवंशीको लक्ष्य छ, जो करिब सबल सकेन राहुलको। प्रिन्सको लागि यो प्रहार घातक बन्न पुग्यो। मिस्टर बाबु साहेब उठेर अर्को प्रहारको लागि गएका छन्। यति बेला लक लगाउने प्रयासमा छन्। यो दोस्रो प्रयास पनि असफल भएको देख्न सकिन्छ। दुवैजना खेलाडी उत्तिकै सशक्त छन्, उत्तिकै सबल छन् र धेरै रिङहरूमा उत्कृष्ट कला प्रदर्शन गरेर आएका खेलाडीहरू हुन्। र यो प्रहार प्रिन्सको लागि अर्को तेस्रो प्रहार लगातार। मिस्टर बाबु साहेबको अर्को प्रहारले पनि प्रिन्स गल्न सकेको देखिएको छैन र अर्को चौथो प्रहार पनि। यति बेला दुवैजनाको उत्तिकै प्रहार देख्न सकिन्छ अहिलेको लागि र अहिले अनुमान गर्न सकिने अवस्था छैन कहिले जित्छ र कसले हार्छ भन्ने विषयमा। र यति बेला गतिलो प्रहारको लागि हातवंशी, प्रिन्स हातवंशीको यो चोटिलो प्रहार थियो। अब भने अर्को लक लगाउने प्रयासमा छन् र बाबु साहेब पनि त्यति गलेको देखिँदैनन्। बाबु साहेब उठिसकेका छन्, हातवंशीले उठाइसकेका छन्, उठे खै त अर्को कडा प्रहार बाबु साहेबप्रति। यति बेला प्रिन्स हातवंशी हावी भएका छन् यो खेलमा केही समय केही मिनट यता।
केही मिनट अगाडिदेखि यो गेममा बाबु साहेबको अर्को प्रहार, बाबु साहेबलाई लगातार प्रहार गर्न सफल भएका छन् प्रिन्स राजवंशी। र प्रिन्स राजवंशीको हुटिङ खै त, हुटिङ यताबाट हुटिङ। यति बेला बाबु साहेब केही प्रहारले केही शिथिल भएका हुन् अथवा हामीले त्यस्तो देखेका हौँ, तर उहाँ उठिसकेका छन् र उनले जवाफी प्रहार गर्नेछन् हामीलाई लाग्छ। यति बेला प्रिन्स राजवंशीले अर्को प्रहार गरेर लक लगाउने तयारीमा छन्। अर्को प्रहारको लागि उचालिरहेका छन् रिङको एउटा किनारामा। रेस्लिङ महाभिडन्तमा अहिलेको लागि प्रिन्स र बाबु साहेबको यो महासङ्ग्राम महाभिडन्तमा कसले बाजी मार्ला, खेल कतातिर जाला, कता मोडिएला, तपाईँको चासोको विषय छ। अहिलेको लागि दुवैजनाको लागि दुवैजना रिङमा उछालिएका छन्। अहिलेको लागि प्रिन्स राजवंशीको जित भइसकेको छ। प्रिन्स राजवंशीले बाजी मारिसकेका छन्। खै त प्रिन्स राजवंशीले जितेका छन् यो पहिलो म्याच। भारतीय खेलाडी जोरदार ताली खै त उहाँको समर्थन हुटिङ हुटिङ खै त। यति बेला मिस्टर बाबु साहेब यति बेला घाइते भएका छन्। प्रिन्स राजवंशीको जित भइसकेको छ। त्यही बिचमा भारतीय खेलाडी प्रिन्स राजवंशी भारतीय खेलाडीको जित भएको छ पहिलो गेममा। त्यति बेला यो नेपाल र भारतको पहिलो गेम थियो। नेपाल र भारतको पहिलो गेममा प्रिन्स राजवंशीको पहिलो यो महासङ्ग्राम महाभिडन्त थियो। र एकछिन पछाडि मिस्टर बाबु साहेब नेपाली खेलाडी आउनुहुनेछ र एकछिन पछाडि अर्को गेम पनि हुनेछ। अर्को गेममा कसले जित्नुहुन्छ? यो पहिलो महाभिडन्तमा प्रिन्स राजवंशीको जित भइसकेको छ। अब यस पछाडि हामीसँग यस पछाडि अर्को गेम पनि दुवैजना खेलाडीसँग हुनेछ। यति बेला दुवैजना खेलाडीको पक्षमा हुटिङ आइरहेको छ। नेपाल र इन्डियाको पक्षमा, दुवै पक्षमा हुटिङ आइरहेको छ। यो पहिलो गेम थियो। हल्का हुटिङ पुगेन दुवैजनाको जस्तो लाग्छ खेलाडीलाई। दुवैजना खेलाडीले मैत्रीपूर्ण रूपमा हात मिलाइसकेका छन्। अब अहिलेको लागि खेलमा एकजनाले हार्नै पर्छ, एकजनाले जित्नै पर्छ। प्रिन्स राजवंशीले यो पहिलो खेल जितेका छन्